हेर्नुस् है, नेपाली कलाकारिता क्षेत्रका एकदमै बहुचर्चित, बहुप्रतिभाशाली, एकदमै लोकप्रिय कलाकार प्रकाश सपुत जो अहिले केही समय अघिदेखि एकदमै डाउन चलिरहेका छन् र उनले यो सबैको कारण त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भनेर बताएका छन्। आज उनले ऋषि धमलाको अन्तर्वार्तामा ऋषि धमलाले सोधेको प्रश्नमा चाहिँ उनले साफ साफ हो म केपी शर्मा ओलीकै कारणले बर्बाद भएँ भनेर भनेका छन्। यो सुन्नुहोस्।
तपाईँ जीवनमा आज पश्चाताप गरिरहनु भएको छ, केपी शर्मा ओलीको प्रशंसा गर्दाखेरि तपाईँको हाइट घट्यो, तपाईँको व्यक्तित्वमा आज प्रहार भयो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
शक्ति केन्द्रित हो मान्छु म, त्यो त सार्वजनिक रूपमा देखिएकै कुरा हो। त्यो चाहिँ
तपाईँले केपी शर्मा ओलीको प्रशंसा गर्नु चाहिँ गलत थियो।
गलत भयो, त्यो गलत।
यो कारण पक्कै पनि हो, किनभने उनी एकदमै राम्रो चलेका नायक, मोडल, गायक, सर्जक सबै हुन्। उनी बहुप्रतिभाशाली हुन्, उनलाई नआउने भनेको केही छैन र एकदमै हिट पनि हुन्। देश तथा विदेशमा उनी निकै लोकप्रिय थिए। धेरै कार्यक्रमहरू, स्टेज प्रोग्रामहरू उनले गरे, थुप्रै गरे। उनले त्यहाँपछि म्युजिक भिडियो हुँदै उनी फिल्म क्षेत्रसम्म गए, बसन्त नामको फिल्म पनि निकाले। तर त्यही बिचैमा उनी त्यति बेलाको केपी शर्मा ओलीको सरकार हुँदा, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनले केपी शर्मा ओलीको धेरै राम्रो तारिफ गरे। केपी शर्मा ओली जतिको त्यागी नेता, केपी शर्मा ओली जतिको राम्रो नेता, अनुभवी नेता नेपाली राजनीतिमा कोही छैन भन्नसम्म भ्याए। त्यसपछि उनीमाथि यति धेरै आरोप भयो, उनी बहिष्कारमै परे। उनको फिल्म पनि फलप भयो, पछिल्लो समयका उनका म्युजिक भिडियोहरू पनि चलेनन्, उनी डाउन हुँदै गयो, उनलाई घाटा हुँदै गयो। त्यसपछि यो अनुभव गरिसकेपछि उनले आज ऋषि धमलाको अन्तर्वार्तामा चाहिँ साफ साफ क्लियर भनेका छन्, म केपी शर्मा ओलीको कारणले बर्बाद भएँ। या अहिले केपी शर्मा ओलीको सरकार ढलिसकेपछि उनले यो भनेका हुन् या उनले साँच्चै अनुभव गरेका हुन् के हो, तर उनी साँच्चै पछिल्लो समय डाउन थिए। नत्र उनले त्योभन्दा पहिला साधारण एउटा जस्तोसुकै म्युजिक भिडियो निकाले पनि, उनले कुनै पनि कुनै म्युजिक भिडियोमा मोडलिङ गरे पनि, जेसुकै गरे पनि एकदमै गीतहरू मिलियन मिलियनमा जाने, धेरै राम्रो व्यापार गर्ने त्यो अवस्था थियो। तर त्यसपछिदेखि उनी फिल्ममा पनि डुबे, म्युजिक भिडियोहरूतिर पनि डुबे, उनी जतातताबाटै उनलाई चाहिँ घाटै घाटा भइरहेको थियो। र आज चाहिँ ऋषि धमलाको चर्चित अन्तर्वार्तामा चाहिँ उनले आफू केपी शर्मा ओलीको कारणले यो अवस्थामा पुगेको भनेर स्वीकारेका छन् है।